आज अब माछा खाने कार्यक्रम छ बिहानै। अनि मलाई चाहिँ माछा तार्न रहर लाग्यो, लु म माछा तारिदिन्छु भनेर भनेको छु। ल अब यसमा चाहिँ अहिले हामीले नुन र बेसार मात्रै हालेर मोलेका छौँ। अब तारेर टक्क रस खाने हो कि माछाको। आज धेरै वर्ष पछाडि पुरानो याद आयो कि अगेनामा आगो फुकेर एकदमै यो माछा तार्न लागेका छौँ। अनि यो माछा तार्ने चाहिँ जिम्मा मेरो छ। म चाहिँ माछा तार्छु, त्यसपछि अङ्किताले चाहिँ झोल बनाउने। अङ्किता भनेको चाहिँ मेरो गीता दिदीको जेठो बुहारी, कोरियाबाट यहाँ आमालाई भेट्न आएका छन्। आज चाहिँ मैले माछा तार्ने, अङ्किताले चाहिँ झोल बनाउने भन्ने सल्लाह बमोजिम एकदमै अर्ग्यानिक चाहिँ अब आफ्नै घरको तेल है, अनि फलामको कराईमा चाहिँ माछा तार्ने काम भइरहेको छ। हेर्नुहोला है त, बाँकी जस्ताको तस्तै देखाउँछु म। अब अन्तिम, यो चाहिँ अन्तिम बान भन्ने कि घान भन्ने हो। ल माछा तारिसकेँ, अब यसको झोल बनाउने काम छ। अब माछाको चाहिँ रस बनाउन मसलाहरू तयार भएको छ। ल बनाउँदैछौँ। सर हाल्दा नि हुन्छ यसरी। सर माछाको झोल यसो चलाइदियो एकचोटि। अब माछाको झोल खाने भयो। एकदमै यो अर्ग्यानिक माछा, अर्ग्यानिक चुलो, आगोमा पकाएको माछाको झोल अब आज मजाले खाइन्छ। माइतमा खाएको छुट्टै मिठो हुन्छ, स्वाद हुन्छ नि त। हजुर। ल त है, धनियाँ सनिया हाल्यो। हाम्रो चाहिँ अङ्किता बुहारीले पकाइन्, तार्ने काम चाहिँ मैले गरेँ, पकाउने काम चाहिँ अङ्किताले बनाएको। एकदमै मिठो बनाएकी छन्, एकदम मिठो बनाउँछिन्। धेरै वर्ष पछाडि अङ्किताको हातको माछाको झोल खाँदैछौँ है। हाम्रो अङ्किता बुहारी यिनै हुन्, चिनिसक्नु भएको छ होला। हाम्रो ठुली बुहारी कोरियामा बस्छिन्, झापामा जे भेट भएको छ, 2-4 दिन सँगै बस्न पायौँ। ल है त, हवस्, thank you. आजको चाहिँ यो भ्लग, सर्ट भ्लग, मिनी भ्लग है एन्ड गर्छौँ। हवस्, thank you.